गत 81 भाद्र 1 गते बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 बिनौनामा योजनाबद्ध रूपमा एक गम्भीर आपराधिक घटना घटाइएको छ। राजनीतिको आवरणमा मुलुक लुकेका अपराधीहरूबाट उक्त आततायी घटना घटाइएको हो भन्नेमा सबैतर्फबाट सूचनाहरू आइरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल तरुण दल राप्ती सोनारी गाउँपालिका बाँकेका सदस्य तरुण नेता सन्दीप विष्ट स्यान्डी भन्ने र सुलभ मल्लमाथि ज्यान मार्ने गरी खुँडा प्रहार भएको छ। घाइतेको स्वास्थ्य अवस्था गम्भीर छ र उनीहरूको उपचार भारतको देवियानी अस्पतालमा भइरहेको जानकारी प्राप्त भएको छ। यसरी ज्यान मार्ने गरी तरुण नेतामाथि साङ्घातिक हमला गर्ने आपराधिक समूह बनाई क्रियाशील रहेका ज्ञानेन्द्र ओली ज्ञानुको नेतृत्वमा नारायण डाँगी सहित 10-15 जनाको समूहले तरुण दलका नेताहरूमाथि बाटो कुरी बथानेर हत्याको उद्देश्यसहित धारिलो हतियारकोबाट आक्रमण गरेको समाचार सार्वजनिक भएका छन्। दुईजना निहत्था व्यक्तिमाथि समूहले नै हतियार सहित आक्रमण गर्नु अत्यन्त गम्भीर विषय हो भन्ने म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत उक्त घटनामा संलग्न संदिग्ध अपराधीहरू पेशेवर हुन्। उनीहरू सबैलाई तत्काल पक्राउ गरी छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडा कारवाही गर्नका लागि सरकारसँग म जोरदार माग गर्दछु। यस्ता अपराधीहरू दण्डित नहुने हो भने आपराधिक मनस्थिति भएका मानिसहरूको मनोबल बढ्ने र सर्वसाधारण मानिसहरू आतङ्कित हुने अवस्था सिर्जना हुँदै जानेछ र यसले अत्यन्त गम्भीर सङ्कटतर्फ मुलुकलाई उद्वेलित गर्नेछ। घाइतेलाई को उपचार हाम्रा घाइते भई उपचाररत र तरुण नेता द्वयको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु।